सबै साथीहरूलाई फेरि पनि स्वागत गरेँ हो, वान्स अगेन welcome हैन। सबै साथीहरूलाई फेरि पनि स्वागत गरेँ र अब हामी चाहिँ एकछिन क्वेसन एन्सर छलफल गरौँ, थोरै क्वेसन एन्सर छलफल गरौँ। 9 बजेसम्म चाहिँ हामी छलफल गर्छौँ। म तपाईँहरूलाई चाहिँ आज अमेरिकन फौजी किराको बारेमा चाहिँ जानकारी दिएँ होइन। तपाईँहरूलाई चाहिँ जानकारी कस्तो लागेको छ होइन। अब चाहिँ एकछिनमा हामी क्वेसन छलफल गर्छौँ। क्वेसनमा पनि के हुन्छ, अलिकति महत्त्वपूर्ण क्वेसनहरू, सकेसम्म चाहिँ महत्त्वपूर्ण क्वेसनहरू छानेर ल्याउने प्रयास चाहिँ म गर्छु होइन। त्यसकारण चाहिँ हाम्रो अहिले ब्राह्मी एजुकेसन एकाडेमी हेटौडाबाट चाहिँ अनलाइन क्लास सुरु हुँदैछ होइन। अनलाइन क्लास चाहिँ केही दिन अगाडिबाट सुरु भइरहेको छ र तपाईँहरू चाहिँ जोडिन सक्नुहुन्छ, मजाले जोडिनु होला होइन। हामीले सक्दो सकेसम्म बेटर दिने प्रयास सधैँ रहिरहनेछ, जोडिनु होला। मैले तपाईँहरूलाई चाहिँ पछि साथीहरूले चाहिँ पछि जोडिने कति साथीहरूको के हुन्छ भन्दाखेरि चाहिँ दसैँ तिहार आउँदैछ जोडिउँला भन्ने, अहिले जोडिनु र पछि जोडिनु कुरो एउटै हो होइन। तपाईँहरूलाई चाहिँ सबै कुरा अहिले जोडिनु इकोनोमिकल हिसाबले अर्थात् हामीले पैसाको हिसाबले फीको हिसाबले पनि उस्तै हो। अहिले जोडिनु भयो भने बिस्तारै हो नि त, मजाले एक दिन क्वेसन एन्सर हामीले के हुन्छ जुन कुरा पढ्छौँ त्यसको क्वेसन एन्सर सेकेन्ड पेपरका लामो समय लियो भने चाहिँ अलिकति बेटर दिन सकिन्छ कि भनेर चाहिँ अहिलेबाट लागेको। योभन्दा पहिला हामीले लुम्बिनी विशेष क्लासहरूमा त्यसमा चाहिँ के हुन्छ एक महिनामा सर्लक्क कोर्स पनि भ्याएको नभ्याएको चाहिँ होइन होइन। के हुन्छ भन्दाखेरि चाहिँ लामो पढ्यो भने चाहिँ हिसाबहरूदेखि लिएर सेकेन्ड पेपरका होइन, जेके आइक्यू होइन, पब्लिक म्यानेजमेन्ट सबै कुराहरू चाहिँ कभर गर्न सकिन्छ कि भनेर चाहिँ अहिलेबाट जोडिनु खोजेको, यो तपाईँहरूकै लागि हो होइन। जोडिनु होला होइन। सरले पनि केही कुरा राख्नुहुन्छ होइन एकछिन पछाडि। त्यस कारण चाहिँ साथीहरू जोडिनु होला होइन। हामीसँग सरले पनि आज राखेको पोस्टमा पनि देख्नु भएको छ, सायद त यो संविधान दिवसको अवसरमा अफर पनि छ तपाईँहरू साथीहरूलाई होइन। संविधान दिवसको अवसरमा केही फी घटाइएर पनि तपाईँहरूको माझ क्लास हामीले केही दिनको लागि मात्रै है, यो फेरि सीमित दिनको लागि मात्रै छ होइन। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। र आज यति भन्दै म तपाईँहरूमा चाहिँ यो आजको यो प्रश्न सङ्गालोलाई चाहिँ सुरु गर्न चाहन्छु। मैले भने 9 बजेतिर हामीले 9 बजेको आसपासमा भ्याउने भएको कारण चाहिँ त्यो कुराहरू राखेँ। र आजको प्रश्न सङ्गालोको चाहिँ पहिलो प्रश्न रहेको छ, सर्वप्रथम नेपालमा कृषक पाठशाला कहिले सञ्चालन गरिएको थियो भनेको छ। कृषक पाठशालाको सुरुवात कहिले भएको साथीहरूलाई थाहा छ नि होइन। सविताजीले लेख्नु भएको छ, निराजन रावलजीले 1997 लेख्नु भएको छ, योगेश खड्काजीले लेख्नु भएको छ, दिपाजीले लेख्नु भएको छ होइन। त्यसै गरी लाइभतिर साथीहरूले पनि लेख्नु होला होइन। लाइभतिरको साथीहरूले पनि भटाभट कमेन्ट सुरु गर्नु होला। अब कमेन्ट सेसन सुरु भइसकेको छ होइन। नेपालमा चाहिँ कृषक पाठशाला तपाईँहरूलाई थाहा छ, फार्मर फिल्ड स्कुल पनि भन्छौँ हामीले, एफएफएस भनेर पढायो हो नि हामीले होइन, कि होइन? हो नि होइन। Farmer field school, farmer field school चाहिँ नेपालमा कहिलेदेखि सञ्चालन गरिएको थियो, सर्वप्रथम कहिले सञ्चालन भएको थियो भनेर प्रश्न छ। अप्सन एमा चाहिँ 1997, अप्सन बी 1990, अप्सन सी 1985 र अप्सन डी 1999 छ। साथीहरूले चाहिँ ऐसा लेख्नु भएको छ होइन। फार्मर फिल्ड स्कुल कृषक पाठशालामा ऐसा बिबिटी भन्ने त हामी भुल्दैनौँ नि होइन। ऐसा, त्यसपछि अरू के थियो, बिबिटी, यो त कृषक पाठशालाको हो नि त। हामीले कृषक पाठशाला भन्ने बित्तिकै ऐसा बिबिटी 20 देखि 25 जना, त्यसपछि 16 प्लस 3 हप्ता हो नि। यो कुरा त हामी आइपिएम टुल अनि के छ, अरू के छ, अनि विभिन्न ट्रायलहरू गरिन्छ। जस्तै एउटामा हामीले के हुन्छ भन्दाखेरि कृषक पाठशाला चाहिँ सुरुमा दुई तिनवटा बैठकहरू बसिन्छ, जसलाई हामी भेला भन्छौँ, प्रारम्भिक भेलाहरू, त्यसपछि हामीले भेलाहरू बस्छौँ र त्यो बसिसकेपछि ठाउँ टुङ्गो लाउँछ होइन। पहिलो बैठकले चाहिँ कुन ठाउँमा हामीले कृषक पाठशाला सञ्चालन गर्ने, को कोलाई जम्मा गर्ने भन्ने कुराहरू एउटा निचोड निस्किन्छ। त्यसपछि सेकेन्डमा चाहिँ हामीले सेकेन्ड बैठकमा चाहिँ कतिजना सहभागी हुने, को को सहभागी हुने भन्ने कुराहरू आउँछ। त्यसपछि थर्डमा चाहिँ हामीले बालीहरू छनौट गर्छौँ र कहिलेबाट सुरुवात गर्ने भन्ने कुराहरू आउँछ। जस्तै बाली भनेको चाहिँ स्थानीय त्यहीँको ठाउँ अनुसार हुन्छ नि त। जस्तो हामीले कुनै ठाउँमा गर्दैछौँ भने त्यहाँ अबको सिजनमा जस्तो हामीले काउली बन्दाहरू लाउने सिजन हुन्छ, त्यहाँ पछाडि काउली बन्दाहरूमा चाहिँ हामीले विशेष गरेर चलाइन्छ। त्यसपछि टमाटरहरूमा चलाइन्छ। अहिले एउटा नयाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो कुनै ठाउँमा चाहिँ अहिलेको एक म अस्ति गएको एक ठाउँमा चाहिँ कोदोमा पनि फार्मर फिल्ड स्कुल चलाएको छ होइन।
कोदोमा है, कोदोमा पनि समस्या देखियो भनेर चाहिँ कोदोमा पनि फार्मर फिल्ड स्कुल चलाएको छ। होइन भने हामीले के हुन्छ, सामान्यतया चाहिँ व्यावसायिक खेती गर्ने तरकारी बालीहरूमा चाहिँ चलाउने गरिन्छ। त्यो कुरा ख्याल गर्नु होला। ऐसा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एग्रिकल्चर इकोसिस्टम एनालाइसिस हो। हामीले कृषि पर्यावरणीय विश्लेषण, हामीले यसमा चाहिँ पात कति बढ्यो, आजको घाम लाग्छ कि बादल लाग्छ, उचाइ कति बढ्यो, किरा कतिवटा छन् भन्ने कुरा, यस्ता हामीले विभिन्न प्रश्नहरू किसानहरूलाई चाहिँ, कृषकहरूलाई नै सहभागी बनाएर उहाँहरू मार्फत विभिन्न ग्रुपहरूमा विभाजन गरेर हो, हामीले जस्तो लाई, खपटे, फट्के भनेर चाहिँ त्यसरी विभाजन गर्छौँ। त्यसरी विभाजन गरेर ऐसा भर्न लगाइन्छ। हप्तामा एकचोटि हुन्छ यो, हप्तामा एक दिन मात्रै हुन्छ फेरि यो कक्षा है। जस्तो हामीले हप्तामा एक दिन गर्छौँ र 16 हप्तासम्म क्लास सञ्चालन गरिन्छ। अन्तिममा चाहिँ कृषक दिवस पनि मनाउने चलन हुन्छ। यो बिबिटी भनेको चाहिँ ब्यालेट बक्स टेस्ट हो। यसमा चाहिँ के हुन्छ, हामीले विभिन्न समयमा चाहिँ सुरुमा र अन्त्यमा त लिइन्छ नै, बिचमा पनि आवश्यकता अनुसार लिइन्छ। त्यति बेला चाहिँ विभिन्न टेस्टहरू लिने गरिन्छ, परीक्षाहरू लिने गरिन्छ। कति नलेज बुझ्नुभयो, कति नलेज छ, कसरी सुरु गर्ने भन्ने कुरा जान्नलाई चाहिँ बिबिटी गर्ने गरिन्छ। त्यो कुरा ख्याल गर्नु होला। नेपालमा चाहिँ कृषक पाठशालाको सुरुवात हेर्दाखेरि चाहिँ धेरै साथीहरूले लाइभतिर, जुमतिर साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको चाहिँ एकदम सही छ हैन। तपाईँहरूले गरेको कमेन्ट एकदम राइट छ। 1997 नै हो, तपाईँहरूले भनेको चाहिँ 1997 नै थियो। 1997मा चाहिँ एफएओ भन्ने सुन्नु भएको छ नि हैन? एफएओ भन्ने थाहा छ नि साथीहरूलाई कि छैन? What is the full form of FAO? FAO को पुरा रूप थाहा छ? 16 प्लस 3 भनेको 16 हप्ता हामीले कक्षा सञ्चालन गर्छौँ, 3 हप्ता चाहिँ बैठकहरू, अन्तर्क्रियाहरू, सुरुमा चाहिँ भेलाहरू आयोजना गरिन्छ, त्यही भएर चाहिँ 3 लेखेको है यो। विशेष गरेर चाहिँ 16 हप्ता चाहिँ कक्षा सञ्चालनै गरिन्छ। फेरि कुनै कुनै बालीको अवधि धेरै भयो भने 20-21 हप्तासम्म पनि लग्ने गरिन्छ, तर सामान्य चाहिँ 16 हप्ता हो है। 16 हप्ता चाहिँ हामीले 4 महिना चाहिँ 4 महिनामा सकिने भएको कारण चाहिँ 4 महिना जति चाहिँ हामीले कक्षा नै सञ्चालन गर्छौँ। र फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन हो एफएओ भनेको, साथीले कमेन्ट गर्नुभएको छ, पक्कै पनि हो। एफएओ को कार्यक्रम अन्तर्गत चाहिँ चितवनमा हो, चितवनमा चाहिँ धानमा खैरो फट्केको प्रकोप देखियो, जसले गर्दाखेरि चाहिँ भोलि खाद्य सङ्कट उत्पन्न हुन सक्छ है भनेर चाहिँ एफएओले के गरेको थियो, आइपिएम टुलको रूपमा हैन, एफएओले चाहिँ आइपिएम टुलको रूपमा चाहिँ 1997 अर्थात् नेपाली डेट 2054 है, यो कहिले हो? 2054 है, विक्रम सम्वत चाहिँ 2054 हो। एडीमा चाहिँ कति हो? 1997मा चाहिँ यो सुरुवात भएको थियो। साथीहरूले चाहिँ यो कुरा ख्याल गर्नु होला है। आइपिएम टुलको रूपमा चाहिँ खैरो फट्के तपाईँहरूलाई सोध्न सक्छ है, के सोध्न सक्छ यसबाट चाहिँ, कृषक पाठशाला चाहिँ कुन बालीको, अब कुन बालीमा चाहिँ सुरुवात भएको थियो भनेर आउन सक्छ। धान बालीमा कुन किराको लागि, कुन प्रयोगको लागि भनेर आउन सक्छ। यो धानमा चाहिँ खैरो फट्के नियन्त्रणको लागि चाहिँ के गरेको थियो एफएओ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले के गरेको थियो, कृषक पाठशाला चाहिँ सुरुवात भएको थियो भन्ने कुरा ख्याल गर्नु होला। विश्वको इतिहास हेर्दाखेरि चाहिँ 1989मा है, सन् 1989मा चाहिँ इन्डोनेसिया भन्ने देशमा चाहिँ आइपिएम टुलको रूपमा यो परीक्षण गरिएको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। विश्वको इतिहासमा चाहिँ 1989, नेपालमा चाहिँ कति? 1997 है। 1997 यो नेपाल हो, माथिको चाहिँ 1989 भनेको चाहिँ के हो, विश्वमा सुरुवात भएको थियो इन्डोनेसिया देशबाट। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। त्यसै गरी अर्को प्रश्न हेरौँ हामीले है। इन्डोनेसिया, निराजनजीले इन्डोनेसिया लेख्नु भएको छ, पक्कै पनि। 2 नम्बरको प्रश्न हेरौँ, ग्रहण प्रक्रियाका चरणहरू कतिवटा छन् भनेर छ यति बेला। ग्रहण प्रक्रियाका चरणहरू है। ल, ग्रहण प्रक्रियाका चरणहरू कमेन्ट गर्नुहोस् साथीहरू। फेरि यो लाइभतिरको साथीहरूको कमेन्ट चाहिँ देखाइरहेको छैन है, एकछिनमा। ल कमेन्ट गर्नुहोस् त, ग्रहण प्रक्रियाका चरणहरू कतिवटा छन्, फटाफट कमेन्ट है। सविताजीले 5 लेख्नु भएको छ, निराजनजीले 5 लेख्नु भएको छ, दिपाजीले 5 लेख्नु भएको छ है। अरू साथीहरूले कमेन्ट गर्नु होला। र यता जानकी बुढाथोकीजीले 4 लेख्नु भएको छ। अरू साथीहरूको कमेन्ट चाहिँ धेरै आइरहेछ तर ल शिवरतनजीले 5 लेख्नु भएको छ, यशोदा पाण्डेजीले 5 लेख्नु भएको छ, भगवती थापाजीले 5, धीरेन्द्र श्रेष्ठजीले 5, विवश जोशीजीले 5 लेख्नु भएको छ, जानकी बुढाथोकीजीले 4 लेख्नु भएको छ, दीप रञ्जनजीले 5 फिक्स हो सर भन्नुभएको छ, योगेश खड्काजीले पनि 5 लेख्नु भएको छ, निराजनजीले पनि 5 लेख्नु भएको छ। ग्रहण प्रक्रियाका चरणहरू कतिवटा छन् भन्ने कुरा चाहिँ हामीले धेरै साथीलाई थाहा छ, यो 5वटा हो है। म त यो ग्रहण प्रक्रियासँग अन्य कुराहरू पनि गर्छु है, एकदम सुन्नु होला। ग्रहण प्रक्रियासँग अन्य कुराहरू है। ग्रहण प्रक्रियाको तपाईँहरूलाई थाहा छ हैन? ग्रहण प्रक्रियाका 5वटा मध्ये चाहिँ के के कुरा हुन् तपाईँहरूलाई थाहा छ नि हैन? एउटा जानकारी हो, जसलाई हामी अवेरनेस भन्छौँ हैन, जानकारी। पहिलो भनेको चाहिँ जानकारी हो, दोस्रो भनेको जिज्ञासा हो, तेस्रो भनेको चाहिँ परीक्षण हो हैन। अनि के हुन्छ? परीक्षण अनि मूल्याङ्कन र ग्रहण गर्ने कि नगर्ने भन्ने एडप्सन र रिजेक्सन भनेर आउँछ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। 5वटा स्टेजहरू हुन्छ है। ग्रहण प्रक्रियाका चरण कतिवटा छ भन्यो भने 5वटा है। त्यो मध्ये चाहिँ कुन चरणमा के प्रभावकारी हुन्छ भनेर थाहा छ नि तपाईँहरूलाई हैन कि छैन? कुन चरणमा के प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ हैन? निराजन राहुलजीले AIETA लेख्नु भएको छ, AIETA लेख्नु भएको छ पक्कै पनि है। अब यो AIETA भनेको चाहिँ ए भनेको के हो? अवेरनेस हो। आई भनेको के हो? इन्ट्रेस्ट हो। ई भनेको के हो? इभ्यालुएसन हो। टी भनेको ट्रायल र ए भनेको एडप्सन अर रिजेक्सन भनेर चाहिँ हामीले AIETA भनेर चाहिँ पढ्छौँ। यो चाहिँ हामीलाई निमोनिक्स भन्छौँ हामीले छोटकरीमा AIETA। ए भनेको अवेरनेस, आई भनेको इन्ट्रेस्ट, ई भनेको इभ्यालुएसन, टी भनेको ट्रायल र ए भनेको एडप्सन अर रिजेक्सन भनेर चाहिँ हामीले 5वटा चरण छन् ग्रहण प्रक्रियाका भनेर चाहिँ त्यसरी हामीले पढ्ने गर्छौँ। अब 3 नम्बरको प्रश्न हेरौँ, समुदायमा पछिल्लो बहुसङ्ख्यक कति प्रतिशत रहेका छन्? जसलाई हामी पछिल्लो बहुसङ्ख्यक लेट मेजोरिटी भन्छ, यो कति प्रतिशत रहेका छन् भनेर आएको छ हैन? कमेन्ट गर्नु होला। निराजनजीले 34, सविताजीले 34, योगेशजीले 34 है। अब साथीहरूले कमेन्ट गर्नु होला। दुर्गा जोशीजीले 34, जानकी बुढाथोकीजीले 34, विवशजीले 34, धीरेन्द्रजीले 34 है। अरू साथीहरूले दिपाजीले 34 लेख्नु भएको छ। यो लाइभतिर धेरै साथीहरूको आएको छ कमेन्ट हैन, 34 भनेर आएको छ। यो 34 को बारेमा चाहिँ थोरै भने मैले, यो कसरी याद गर्न सकिन्छ, यसमा पनि के छ त लोजिक भन्ने कुरा चाहिँ तपाईँहरूलाई गरेँ। र यसमा 34 भनेर चाहिँ धेरै ओली खेमाजीले 34 लेख्नु भएको छ, नमुजीले 34 लेख्नु भएको छ, यशोदा पाण्डेजीले सी लेख्नु भएको छ, बसन्तजीले सी लेख्नु भएको छ, धेरै साथीहरूले 34 भन्नुभएको छ, भीमु गिरीजीले पनि सी लेख्नु भएको छ हैन। यो 34 नै हो। 34 अब कसरी याद गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूलाई पहिलो कुरा चाहिँ बहुसङ्ख्यक भनेको 34 हो। बहुसङ्ख्यक भनेको चाहिँ 34 हो, ख्याल गर्नु होला। बहुसङ्ख्यक भनेको 34 हो। इङ्ग्लिसमा आयो भने के आउँछ? यो लेट मेजोरिटी आउँछ। मेजोरिटी भनेको चाहिँ ठुलो अङ्क सङ्ख्या ख्याल गर्नु होला। मेजोरिटी भनेको चाहिँ के हो? लार्ज नम्बर, सबभन्दा लार्ज 34 छ नि त, हामीले पढाए 34 हो नि त, कति कति छ त थाहा छ नि होइन? म तपाईँहरूलाई सरस्वती भने एकचोटि इनोभेटर 2.5 अर्थात् इनोभेटरलाई आफै खोजी गर्ने पनि भन्छौँ, यो 2.5 छ समुदायमा, 2.5% छ। प्रारम्भिक छिटो ग्रहणकर्ता जसलाई हामी अर्ली एडप्टर भन्छौँ, यो 13.5 छ। पछिल्लो प्रारम्भिक बहुसङ्ख्यक जसलाई हामी अर्ली मेजोरिटी भन्छौँ, यो कति छ? मेजोरिटी भन्ने बित्तिकै हामी कति भन्छौँ? 34 भन्छौँ। पछिल्लो बहुसङ्ख्यक हामी लेट मेजोरिटी भन्छौँ, यो पनि 34 छ। र ढिलो ग्रहण गर्ने भनेको चाहिँ पछ्यौटे कृषक भन्छौँ हामी, यो कति छ? 16% छ। भनेपछि सबभन्दा ठुलो भनेको त 34 हो। बहुसङ्ख्यक भन्ने बित्तिकै हामी लेट भयो नि, अर्ली भयो नि, जे भयो नि 34 याद गर्नु होला। लेगार्ड भनेको चाहिँ कति छ? लेगार्ड भनेको 16, पछ्यौटे कृषक एकदमै के हुन्छ अन्तिममा हो, बाध्यतावश ग्रहण गर्ने, त्यो भनेको 16% हो। सबभन्दा आफै खोजी गरेर अहिलेको अवस्थामा त युट्युबहरू हेरेर, विभिन्न भिडियोहरू हेरेर हो, विभिन्न ठाउँ भ्रमण गएर आफै गर्ने भनेका चाहिँ कसैले नसिकाएर 2.5% छन् होइन। अर्को भनेको चाहिँ कति छ? 13.5, जसलाई हामी के भन्छौँ? प्रारम्भिक छिटो ग्रहणकर्ता है, प्रारम्भिक छिटो ग्रहणकर्ता भन्छौँ, यो 13.5 छ। अर्को पछिल्लो बहुसङ्ख्यक, अघिल्लो बहुसङ्ख्यक 34 34 छ भने ढिलो ग्रहण गर्ने भनेर चाहिँ 16 छ। यसरी याद गर्नु होला, धेरै गाह्रो चाहिँ छैन है यो विषयमा चाहिँ, त्यति धेरै गाह्रो होला जस्तो चाहिँ मलाई लाग्दैन, पक्कै पनि धेरै साथीहरूले ख्याल गर्नु भएको छ। र अर्को प्रश्न हेरौँ, मकैको मूल बिउ उत्पादन गर्दा पृथकता दूरी न्यूनतम कति कायम गर्नुपर्छ भनेको छ है। मकैको मूल बिउ उत्पादन गर्दाखेरि पृथकता दूरी है, थाहा छैन साथीहरूलाई कि छैन? कमेन्ट गर्नुहोस् फटाफट, फटाफट हो कि भटाभट होला, कमेन्ट गर्नुहोस्, फटाफट भयो नि भटाभट भयो नि, कमेन्ट गर्नुहोस् है।
निराजनजीले 300 लेख्नु भएको छ, सविताजीले 300 मिटर लेख्नु भएको छ। मैले मूलकै सोधेको छु है, हेर्नु होला। ल, निराजनजीले 300 200 लेख्नु भएको छ, दिपाजीले सी लेख्नु भएको छ। अरू साथीहरूले कमेन्ट गर्नु होला होइन। भीमु गिरीजीले पनि सी लेख्नु भएको छ। अरू साथीहरूले? लाइभतिर म्यासेज चाहिँ आइरहेछ, तर अलिकति नदेखेको अवस्था हो होइन, मेरोमा चाहिँ देखाउँदैन, तर अन्तिममा चाहिँ सर एकैचोटि आउँछ। नेटको समस्याले होला, नेटको समस्याले गर्दाखेरि चाहिँ त्यस्तो भएको हुनसक्छ। तपाईँलाई मूल र प्रमाणित बिउ भन्ने थाहा छ नि होइन? धेरै साथीहरूलाई थाहा छ। 500 मिटर लेख्नु भएको छ धेरै साथीहरूले, लाइभतिर पनि 500 500 500 आएको छ, तर नाम चाहिँ अगाडिको देखाएको छैन है, 500 500 मात्रै देखाएको छ। ल, प्रशान्तजीले सी लेख्नु भएको छ। मकैको मूल बिउ उत्पादन गर्दाखेरि हामीले 300 मिटर हो, यस धेरै साथीले मिलाउनु भएको छ, कसैले पनि गलत एन्सर दिनुभएको छैन। यसमा चाहिँ सबैजनाले जतिले कमेन्ट गर्नुभएको छ 300 भनेर गर्नुभएको छ। र प्रमाणित बिउको हकमा चाहिँ 200 मिटर हो होइन, प्रमाणित बिउको हकमा चाहिँ कति 200 मिटर, त्यही भएर हामी 300 200 भनेर चाहिँ याद गर्नुपर्छ। 300 200 भनेर चाहिँ ख्याल गर्नु होला। र यो धानको हकमा चाहिँ कति मिटर हो? धानको हकमा थाहा छ? धान गहुँ जौ भन्छौँ नि, यो एउटै एउटै खालको हो, सेल्फ पोलिनेसन हुने। धान गहुँ जौको हकमा चाहिँ कति हो थाहा छ? कमेन्ट गर्नुहोस्। 3 मिटर लेख्नु भएको छ निराजन राहुलजीले। अरू साथीहरूले? ल लाइभतिर अहिले मेसेज आइरहेछ। ल धानको हकमा चाहिँ कति मिटर? धानको मूल बिउ हकमा है। अस्तना खनालजीले 3 मिटर लेख्नु भएको छ, प्रेमचन्द्रजीले पनि 3 मिटर, दिपाजीले 3 इन्टु 3 लेख्नु भएको छ, निराजनजीले 3 इन्टु 3, दुर्गा जोशीजीले 3 लेख्नु भएको छ होइन। यसै गरी जानकी बुढाथोकीजीले पनि 3, आरआई ठकुरीजीले 3, किस्मत बुढाजीले 3, दिपरञ्जनजीले 3 र बसन्ती विष्टजीले 3। धेरै साथीहरूले 3 लेख्नु भएको छ। पक्कै पनि धान गहुँ जौको हकमा चाहिँ 3 मिटर हो, मूलको लागि पनि 3, प्रमाणितको लागि पनि 3, 3 बाई 3 भन्छ हामीले। यसरी ख्याल गर्नु होला, 3 मिटर मूलको लागि पनि 3, प्रमाणितको लागि पनि 3 मिटर हो। यो कालो पोके लागेको ठाउँमा चाहिँ फेरि के हुन्छ, हामीले अलि धेरै ग्याप छोड्नुपर्छ। कालो पोके लागेको हकमा चाहिँ कति 150 मिटर, कति 150 मिटर कायम गर्नुपर्छ। 150 मूलमा पनि त्यही हो, प्रमाणितमा पनि त्यही हो। दिपाजीले पनि लेख्नु भएको छ, निराजन राहुलजीले लेख्नु भएको छ। धेरै साथीलाई यो कुरा थाहा छ र जो साथीलाई थाहा छैन ख्याल गर्नु होला। कालो पोके लागेको ठाउँबाट चाहिँ हामीले 150 मिटर, मूल बिउकोमा पनि 150 र प्रमाणित बिउमा पनि 150 मिटर डिस्टेन्स छोड्नुपर्छ, जसलाई हामी पृथकता दूरी भन्छौँ है, ख्याल गर्नु होला। यसै गरी अर्को प्रश्न हेरौँ। What is the full form of IFOAM भन्छ। के हो यो IFOAM को पुरा रूप के हो भनेको छ, कुन चाहिँ होला त? ल 5 नम्बरको प्रश्नको राइट एन्सर। ल फर्स्ट कमेन्ट दिपा, ल दिपाजीले बी लेख्नु भएको छ, योगेशजीले बी लेख्नु भएको छ, सविताजीले ए लेख्नु भएको छ, निराजन राउतजीले बी लेख्नु भएको छ होइन, दिपेन्द्र श्रेष्ठजीले बी, प्रेमचन्द्र ठकुरीजीले लाइभतिर बी लेख्नु भएको छ, निराजन राउतजीले पनि बी लेख्नु भएको छ, आविष्कारजीले बी लेख्नु भएको छ, अनि भुवन नेपालजीले लेख्नु भएको छ, जानकी बुढाथोकीजीले ए, हस्तानाजीले बी लेख्नु भएको छ, ए बी ए बी लेख्नु भएको छ साथीहरूले है। युनिसजीले बी लेख्नु भएको छ, दुर्गा जोशीजीले पनि बी लेख्नु भएको छ। अरू साथीहरूले चाहिँ भटाभट कमेन्ट गर्नु होला। भूमि गिरीजीले बी लेख्नु भएको छ, बसन्तीजीले, दिपरञ्जनजीले बी फिक्स भन्नुभएको छ, महेन्द्र बुढाथोकीजीले बी लेख्नु भएको छ, शनिदेव पाटेलजीले बी लेख्नु भएको छ होइन। बी भनेर चाहिँ तपाईँहरूले लेखेको कमेन्टमा चाहिँ बी भनेर आएको छ होइन। International Federation of Organic Agriculture Movement होइन, राइट एन्सर त यही हो नि त होइन, ख्याल गर्नु होला। IFOAM भनेको चाहिँ अर्ग्यानिक खेतीसँग सम्बन्धित छ। पहिलो कुरा चाहिँ तपाईँलाई इक्जाममा के सोध्छ, IFOAM तलको मध्ये केसँग सम्बन्धित छ भनेर आउँछ। यो चाहिँ प्राङ्गारिक खेतीसँग सम्बन्धित छ, जसलाई हामी अर्ग्यानिक एग्रिकल्चर भन्छौँ। यो अर्ग्यानिक एग्रिकल्चरसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्था हो, जसलाई हामी International Federation of Organic Agriculture Movement भन्छौँ। र यो ख्याल गर्नु होला, यो चाहिँ तपाईँहरूलाई यसको बारेमा अझ थोरै भने है, यो चाहिँ IFOAM चाहिँ सन् 1970 मा जर्मनीमा स्थापना भएको थियो। ख्याल गर्नु होला, IFOAM चाहिँ कहाँ थियो? 1970 मा है, सन् 1970 मा जर्मनीमा स्थापना भएको थियो, ख्याल गर्नु होला। र नेपालमा हामीले हेर्दाखेरि एउटा चाहिँ सर्टिफिकेसन, अर्ग्यानिक सर्टिफिकेसनसँग सम्बन्धित ओसियान भन्ने सुन्नु भएको छ? मैले ओसियान याद गरेँ। ल, ओसियानको बारेमा पनि थोरै भने है। ओसियान भन्ने सुन्नु भएको छ? छ पक्कै पनि। के हो ओसियानको पुरा रूप? ओसियानको पुरा रूप थाहा छ साथीहरूलाई? ओसियानको पुरा रूप के होला त? ओसियान एकजनाले कमेन्ट गर्नुहोस्। ओसियान यो पनि प्राङ्गारिकसँग सम्बन्धित छ। योगेश खड्काजीले अर्ग्यानिक सर्टिफिकेट नेपाल लेख्नु भएको छ। अरू साथीहरूको? साथीहरूले बिर्सिनु भयो ओसियान भनेर त मैले पढाएको थिएँ नि त। अरू बुकहरूमा पनि मजाले भेटिन्छ। यो ओसियान नयाँ नै होइन, यो नयाँ कुरा नै होइन। ओसियान भन्ने नयाँ हो त? होइन नि। अर्ग्यानिक सर्टिफिकेसन अफ नेपाल हो है। यो अर्ग्यानिक सर्टिफिकेसन अफ नेपाल हो। यो चाहिँ सन् 2008 मा स्थापना भएको थियो। ओसियान भन्ने चाहिँ के छ, यसले चाहिँ प्राङ्गारिक हो भनेर चाहिँ सर्टिफाइड गर्ने काम गर्छ। यो ओसियान चाहिँ 2008 मा स्थापना भएको थियो। नेपालमा चाहिँ अर्ग्यानिक सर्टिफिकेसन गर्ने भनेको चाहिँ ओसियानले गर्छ होइन, जसलाई हामी के भन्छौँ, अर्ग्यानिक सर्टिफिकेसन अफ नेपाल भन्छौँ। 2008 मा स्थापना भएको थियो। र आइएफओएम चाहिँ के हो, International Federation of Organic Agriculture Movement हो। यो चाहिँ सन् 1970 मा जर्मनीमा चाहिँ यसको सुरुवात भएको थियो भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला है। र यसै गरी अर्को स्लाइड हेरौँ हामीले, अर्को प्रश्न हेरौँ, 6 नम्बरको प्रश्न, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कहिलेदेखि सुरुवात भएको थियो होइन? एक गाउँ एक उत्पादन, one village one product, OBOP, OBOP भन्ने सुन्नु भएको छ? वान भिलेज वान प्रोडक्ट होइन, एक गाउँ एक उत्पादन कार्यक्रम कहिलेदेखि सुरुवात भएको थियो? 63 64 लेख्नु भएको छ निराजनजीले, दिपाजीले बी लेख्नु भएको छ, नमुजीले बी लेख्नु भएको छ, दिपरञ्जनजीले बी फिक्स भन्नुभएको छ, प्रशान्त पौडेलजीले पनि बी लेख्नु भएको छ। अरू साथीहरूको, ल अरू साथीहरूको के छ राय? लाइभतिर आज अलिकति समस्या छ है, ढिला मेसेज आइरहेछ, एकैचोटि आउँछ फेरि सबैको। ल योगेश खड्काजीले 63 64 भन्नुभएको छ। पक्कै पनि यसमा पनि त्यति धेरै समस्या होला जस्तो लाग्दैन। एक गाउँ एक उत्पादन कार्यक्रम जसलाई हामी ओबिओपी भन्छौँ, यो चाहिँ 2063-64बाट सुरुवात भएको हो। नेपालमा चाहिँ कहिले 2063-64बाट चाहिँ नेपालमा सुरुवात भएको हो। धेरै साथीहरूलाई यो कुरा थाहा छ। 63-64बाट जापानबाट भन्नुभएको छ निराजनजीले। पक्कै पनि यो जापानबाट सुरुवात भएको हो होइन। यो जापानको कुन प्रान्त भनेर पनि पढाएको थिएँ मैले, जापानको ओइता प्रान्तबाट है, जापानको ओइता प्रान्तबाट यो सुरुवात भएको हो। जापानको ओइता प्रान्तबाट कहिले कहिले भएको थाहा छ? अवधारणा, ओबिओपी को अवधारणा जापानको ओइता प्रान्तबाट सुरुवात भएको हो होइन, आएको हो, थाहा छ तपाईँहरूलाई। कसले ल्याएको भन्ने पनि मैले तपाईँहरूलाई पढाएको थिएँ होइन, थाहा छ नि। मुरी हितो हिरामात्सु भन्नेले ल्याएको हो। यो चाहिँ त्यति बेला 1979, सन् 1979मा चाहिँ यो अवधारणा आए तापनि 1980मा मात्रै लागू भएको थियो, त्यही पनि जापानबाट। तपाईँलाई आउन सक्छ कहिलेकाहीँ लागू कहिले भएको थियो भन्यो भने 1980बाट भएको थियो होइन। तर चाहिँ अवधारणा कहिले आएको थियो भन्यो भने 1979मा जापानको ओइता प्रान्तबाट यो अवधारणा आएको थियो। त्यो कुरा ख्याल गर्नु होला। अवधारणा ल्याउने व्यक्ति चाहिँ मोरी हितो हिरामात्सु भन्ने मैले तपाईँहरूलाई पनि पढाएको थिएँ, धेरै साथीलाई यो कुरा थाहा छ, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। नेपालमा चाहिँ सनमा भन्दाखेरि चाहिँ विक्रम सम्वत आर्थिक वर्षमा भन्दाखेरि चाहिँ आबमा भन्दाखेरि 63-64 हो र सनमा भन्दाखेरि कति हो थाहा छ? सनमा 2006 हो है, सनमा चाहिँ 2006 हो। 2006बाट सुरुवात भएको थियो नेपालमा चाहिँ। नेपालको दोलखा जिल्लामा चाहिँ लोक्ता खेतीबाट सुरुवात भएको थियो र 2063-64 को बजेट भाषण गर्दाखेरि चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रम पनि त्यति बेला बजेट भाषणमा परेको कारणले चाहिँ नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रमको चाहिँ आधिकारिक रूपमा सुरुवात भनेको चाहिँ 63-64 को बजेट भाषण भन्ने कुरा चाहिँ सम्झिनु होला। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। यसै गरी अर्को प्रश्न हेरौँ। नेपालमा विश्व खाद्य तथा कृषि संगठन एफएओ को सदस्य कहिले प्राप्त गरेको थियो? नेपालले चाहिँ एफएओ को सदस्यता कहिले पाएको थियो भनेर आएको छ। एफएओ को सदस्यता फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भन्छ, विश्व कृषि तथा खाद्य सङ्गठन भन्छ। कृषि तथा खाद्य सङ्गठनको सदस्यता चाहिँ नेपालले कहिले प्राप्त गरेको थियो? ए भन्नुभएको छ दिपाजीले। अरू साथीहरू के छ? लाइभतिर अलिकति के भएको आज समस्या हो? कति बेला 100 जना देखाउँछ तर पनि म्यासेज चाहिँ ए बी मात्रै देखाउँछ, नाम देखाइरहेको छैन। यो सायद के भएको कुनै समस्या हो कि लाइभमै समस्या हुन्छ कहिलेकाहीँ फेरि यो। ल अहिले 70 जति देखाएको छ। ल निराजनजीले डी लेख्नु भएको छ, दुर्गा जोशीजीले ए लेख्नु भएको छ, दिपरञ्जनजीले डी फिक्स लेख्नु भएको छ। यो कति बेलाको डी फिक्स हो फेरि होइन, यो म्यासेजमा समस्या छ आज है। ल आरआई ठकुरीजीले ए लेख्नु भएको छ है। अरू साथीहरूको के छ? निस्तिका विष्टजीले डी लेख्नु भएको छ लाइभतिर चाहिँ। नेपालमा कृषि हो, कृषि सङ्गठन, खाद्य तथा कृषि सङ्गठन भन्छौँ हामीले, एफएओ भन्छौँ। एफएओको सदस्यता चाहिँ नेपालले कहिले प्राप्त गरेको छ भन्ने कुरा छ। तर पनि यो एफएओको बारेमा चाहिँ तपाईँहरूलाई मैले स्थापना होइन, सदस्यता कहिले पाएको थियो, सदस्य कति छन्, सबै कुराहरू सकेसम्म भन्ने प्रयास गर्छु होइन, याद भए जति। जानकी बुढाथोकीजीले डी भन्नुभएको छ, मनिषा ठकुरीजीले पनि डी भन्नुभएको छ, दिपरञ्जनजीले 7 को त ए हो सर भन्नुभएको छ, हस्तानाजीले 1945 भन्नुभएको छ। र यसै गरी अरू साथीहरूले चाहिँ योगेश खड्काजीले 1951 भन्नुभएको छ। अरू साथीहरूको पनि म्यासेज आएको छ। यो म्यासेज सुई सुई एकैचोटि गएको कारणले तलतिर गएको छ। जति साथीहरूले कमेन्ट गर्नुभएको छ सबै साथीहरूले चाहिँ यति बेला धेरै साथीहरूले चाहिँ 1951 भनेर लेख्नु भएको छ, ए भनेरै लेख्नु भएको छ। धेरै साथीहरूले यति बेला मिलेको छ। एफएओको, नेपालले चाहिँ एफएओको सदस्यता चाहिँ 1951 डिसेम्बर 27 मा पाएको थियो होइन, डिसेम्बर 27 मा प्राप्त गरेको हो, त्यो कुरा ख्याल गर्नु होला। र एफएओको स्थापना हेर्दाखेरि चाहिँ 1945 हो। एकजना साथीले 1945 लेख्नु भएको थियो, झुक्किनु भयो है। हस्तानाजीले, सायद हस्तानाजीले पनि लेख्नु भएको छ 1945। यो 1945 भनेको चाहिँ स्थापना हो। 1945 अक्टोबर 16 मा चाहिँ इटलीको रोम भन्ने सहरमा चाहिँ यसको स्थापना भएको हो है। एफएओको स्थापना कहिले भएको? सन् 1945 अक्टोबर 16 मा स्थापना भएको है। एफएओको स्थापना चाहिँ 1945 अक्टोबर 16 मा चाहिँ इटलीको रोम भन्ने सहरमा चाहिँ यसको स्थापना भएको हो होइन। खासमा चाहिँ स्थापना त्यो हो, तपाईँहरू झुकिनु भयो। नेपालले सदस्यता पाएको चाहिँ 1951 डिसेम्बर 27 मा चाहिँ सदस्यता पाएको थियो। यो चाहिँ के छ, अहिलेसम्म 194 राष्ट्र सदस्यहरू छन्, ख्याल गर्नु होला। र यो तपाईँहरूलाई चाहिँ एउटा यहाँ 2004 लेखा देख्नु भएको छ नि, यो 2004 चाहिँ के को थाहा छ? 2004 अप्रिल 23, अप्रिल 23 पनि हो है यहाँ। 2004 अप्रिल 23 चाहिँ के को थाहा छ? हुन्छ, 2004 अप्रिल 23 डब्लुटिओको भन्नुभएको छ दिपाजीले, निराजनजीले पनि डब्लुटिओको। 1945 मा चाहिँ यसको स्थापना भएको क्या, 1945 मा चाहिँ के भएको, यो एफएओको स्थापना भएको भन्ने कुरा चाहिँ मैले गरेँ कि। डब्लुटिओ भनेर धेरै दिपरञ्जनजीले, निस्तिकाजीले होइन, यो हाम्रो जुमतिर जोडिने साथीहरू सबैले डब्लुटिओ भन्नुभएको छ। यो डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छ, यो विश्व व्यापार सङ्गठन भन्छ। विश्व व्यापार सङ्गठनको चाहिँ नेपालले सदस्यता पाएको भनेको चाहिँ 2004, सन् 2004 अप्रिल 23 मा चाहिँ नेपालले सदस्यता पाएको थियो। 147औं देशको रूपमा सदस्यता पाएको भने अहिले चाहिँ 164 वटा राष्ट्रहरू सदस्य राष्ट्र छन्। यो कुरा चाहिँ ख्याल गर्नु होला। डब्लुटिओको बारेमा पनि हामीले पढ्नुपर्छ, सँगसँगै डब्लुटिओको बारेमा हामीले पढ्नुपर्छ, एफएओको बारेमा पढ्नुपर्छ, अनि सिमिटहरूको बारेमा पढ्नुपर्छ, अन्तर्राष्ट्रिय कृषिसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ है। तपाईँहरूले पनि पढ्नु भएको छ, योभन्दा पहिला पनि पढ्नु भएको छ भने पुनर्ताजगी गर्छौँ होइन, पढ्नु भएको छैन भने हामी सुरुबाट मजाले पढ्छौँ है। त्यसै गरी 8 नम्बरको प्रश्न हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नेपालमा कति उपमहानगरपालिका रहेका छन्? है, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? Option A 10, option B 12, option C 11, option D 6 है। योगेश खड्काजीले 11 लेख्नु भएको छ। दिपाजीले 11, निराजनजीले 6 लेख्नु भएको छ।
के हो निराजनजी, 6 वटा उपमहानगरपालिका हो? पढे हो त हामीले त। सविताजीले 11 लेख्नु भएको छ, धीरेन्द्र श्रेष्ठजीले सी लेख्नु भएको छ, यशोदा जोशीजीले 11 लेख्नु भएको छ, आरआई ठकुरीजीले 11 लेख्नु भएको छ, त्यसै गरी निस्तिका विष्टजीले सी लेख्नु भएको छ, सानीदेव पटेलजीले 11 लेख्नु भएको छ, 8 को सी फिक्स भन्नुभएको छ है, शेरजङ केसीजीले 11 लेख्नु भएको छ। धेरै साथीहरूको 11 आएको छ। हामीसँग लगभग लगभग 100 भन्दा बढी साथीहरू अहिले 100, 120, 130 सबै गर्दाखेरि 140 जति छौँ अहिले हामी। सबै साथीहरूले दिएको कमेन्ट, धेरै साथीहरूले 11 लेख्नु भएको छ, कोही साथीहरू चाहिँ झुक्किनु भएको छ होइन, 6 भनी भनिदिनु भएको छ होइन, 11 हो है। यति बेला चाहिँ के हो, उपमहानगरपालिका 11 वटा छ। म तपाईँहरूलाई यसमा पनि अलिकति भने है, उपमहानगरपालिका 11 वटा हो साथीहरू, ख्याल गर्नु होला। उपमहानगरपालिका 11 हो, महानगरपालिका हो 6 वटा होइन, महानगरपालिका 6 वटा हो, उपमहानगरपालिका 11 वटा छ, ख्याल गर्नु होला। अनि के छ, नगरपालिका थाहा छ, 276 वटा नगरपालिका छ, 460 वटा गाउँपालिका छ होइन, 460 गाउँपालिका छ। र यो टोटल जोड्दाखेरि कति छ, टोटल कति छ थाहा छ? जम्मा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका र जम्मा गर्दाखेरि कतिवटा छ थाहा छ? जम्मा नियमित रूपमा छलफल हुन्छ होइन, साथीहरूले चाहिँ पढ्नु होला। र यो जुममा जोडिएका साथीहरूले म्यासेज गर्दै हुनुहुन्छ, सरले एकछिनमा रिप्लाई दिनुहुन्छ तपाईँहरूको। र मैले भन्दै थिएँ अगाडि, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ 6वटा महानगरपालिका छ, 11वटा उपमहानगरपालिका छ, 276 नगरपालिका छ र 460वटा के छ, गाउँपालिका छ। यसरी 753 वटा छ। टोटल कतिवटा छ? 753 वटा छ है। स्थानीय तह कति छ? 753 स्थानीय तह छ। स्थानीय तह भन्नाले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कस्तो व्यवस्था छ भन्दाखेरि चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा भनेर चाहिँ तीनटा कुरालाई इङ्गित गरेको छ। ख्याल गर्नुहोला, 753 वटा स्थानीय तह छ र वडा सङ्ख्या कति छ भन्यो भने 6743 वटा वडा छ है। 6743 वडाहरू छ। यो तपाईँहरूले चाहिँ जिकेतिर पनि पढ्नुहुन्छ सायद होइन, मैले यता पनि भने, त्यो कुरा ख्याल गर्नुहोला। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ नगरपालिका 276 नदिएर चाहिँ 293 पनि दिन सक्छ। यो 293 भनेको चाहिँ महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका तीनटा कुरा 6, 11 र 276 जोड्दाखेरि चाहिँ कहिलेकाहीँ कति आउँछ, 293 भनेर चाहिँ अप्सनमा आइदिन सक्छ। 293 आए पनि के छ, यो पनि सही हो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। बुझ्नु भएको छ नि होइन कि छैन? बुझ्नु भएको छ है। र यसै गरी नबुझे म्यासेज गर्नु होला। खाद्य स्वच्छता तथा गुणस्तर ऐन कहिले जारी भएको थियो? खाद्य स्वच्छता तथा गुणस्तर ऐन नेपालमा जारी भइसकेको अवस्था छ। 81 सालमै भएको हो यो है, 81 सालमै भएको हो। धेरै साथीहरूलाई यो कुरा पनि थाहा छ। धेरै साथीहरूलाई मैले यो पिडिएफ पनि सेयर गरेको थिएँ होइन। खाद्य स्वच्छता तथा गुणस्तर ऐन भन्ने कुरा थाहा छ नि होइन कि छैन? ए भन्नुभएको छ सविताजीले। के छ अरू साथीहरूको? लाइभतिर जोडिने साथीहरूको म्यासेज नआएको हो कि आज समस्या नै भएको हो कि है? 81 आउँछ फेरि, तपाईँहरूले नै 81 पठाएको हो कि है, के समस्या भएको? सायद आज यस्तै भयो। दिपाजीले पनि यो भन्नुभएको छ, निराजन राहुलजीले ए, रामसागर यादवजीले ए भन्नुभएको छ, दीक्षा कुमालजीले पनि ए भन्नुभएको छ है। लाइभतिर चाहिँ एउटा बल्ल है। त्यसपछि आरआई ठकुरीजीले ए भन्नुभएको छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 81 मा जारी भएको छ। साथीहरू ख्याल गर्नुहोला, पढ्नुहोला डाउनलोड गरेर। दिपरञ्जनजीले ए फिक्स भन्नुभएको छ, हस्तना ए भन्नुभएको छ है। तपाईँहरूले पढ्नु पनि भएको छ कति साथीहरूले। मैले तपाईँहरूलाई अघिल्लो पटक पढाएको साथीहरूलाई चाहिँ पढाएको पनि थिएँ होइन, पढाएको थिएँ नि त है। रामसागरजीले नेट सोलो छ भन्नुभएको छ है। मनिषा ठकुरीजीले भन्नुभएको छ, मोतीमायाजीले सी भन्नुभएको छ। त्यो कुरा ख्याल गर्नु होला। यो लाइभमा चाहिँ अलि नेट स्लो भयो कि जस्तो लाग्छ, अनि तै पनि ठिक छ। नवराज बस्नेतजीले 2-13 भन्नुभएको छ, मनिषा ठकुरीजीले भन्नुभएको छ। धेरै साथीहरू कमेन्ट चाहिँ 81 आउँछ, त्यही भएर चाहिँ बोलाउन अलिक गाह्रो भएको अवस्था हो। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 कहिले जारी भएको छ भन्ने कुरा छ। 2081 चाहिँ कहिले जारी भएको? 1 महिना 23 गते जारी भएको हो है, ख्याल गर्नु होला। 2081 1 महिना 23 गते कुन रहेछ एन्सर? हो, 2081 1 महिना 23 गते कुन रहेछ थाहा भयो नि साथीहरूलाई है। सुरुको दिन लाइभमा भन्नुभएको थियो भन्नुभएको छ है।
लाइभमा सुरुको दिन भनेको थिएँ सायद होइन। म सम्झेको कुरा चाहिँ झट्ट भनिहाल्छु कि जे कुरा भयो नि सम्झेछ भने चाहिँ ट्याक्क भन्ने भएको कारण चाहिँ यो पनि भनेको थिएँ होला सायद। 81 1 महिना 23 गते नै हो है, ख्याल गर्नु होला, बी हो, ए होइन। साथीहरू धेरै साथीहरू झुकिनु भएको छ, वैशाखमा हो, वैशाख 23 गते चाहिँ जारी भएको छ। प्रकाशन राजपत्रमा प्रकाशन भनेको चाहिँ वैशाख 23 गते भएको छ, ख्याल गर्नु होला। खाद्य स्वच्छता तथा गुणस्तर ऐन कहिले जारी भयो भनेपछि 2081 1 महिना 23 गते भएको छ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। यसमा विभिन्न कुराहरू छ। खाद्य स्वच्छता तथा गुणस्तर सिफारिस गर्ने समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्यो भने चाहिँ कृषि मन्त्रालयको सचिव रहने व्यवस्था छ। यसमा चाहिँ 15 सदस्यीय समिति रहन्छ भनेको चाहिँ छ। अन्त समितिको बैठक चाहिँ कम्तीमा वर्षमा चाहिँ 2 पटक बस्नुपर्नेछ र अनुमति पत्रको मान्यता अवधि पनि 2 वर्ष हुन्छ, नवीकरण गरेको पनि 2 वर्ष हुन्छ, वर्षमा दुईचोटि बस्नुपर्छ भनेर चाहिँ 2 2 2 भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ खाद्य स्वच्छता तथा गुणस्तर ऐनमा। यो 2 भनेको चाहिँ वर्षमा दुईचोटि यो बैठक बस्छ, 15 सदस्यीय समिति छ, कृषि मन्त्रालयको सचिवको अध्यक्षतामा समिति छ, वर्षमा दुईचोटि कम्तीमा दुईचोटि बैठक बस्नुपर्छ। 2 भनेको चाहिँ के छ, अनुमति पत्रको मान्यता 2 वर्ष छ, नवीकरण गरिएको प्रमाणपत्रको मान्यता पनि कति छ, 2 वर्ष छ भनेर चाहिँ यसरी हामीले 2 2 2 भनेर चाहिँ पढ्छौँ है। र यसै गरी 10 नम्बर प्रश्न हेरौँ। राष्ट्रिय चिया नीति 2057 ले तराईको हकमा कति क्षेत्रफलमा खेती गर्ने कृषकहरूलाई चाहिँ साना किसान भनेर परिभाषित गरेको छ भनेको छ। अप्सन ए 25 बिघा, अप्सन बी 250 रोपनी, अप्सन सी 350 रोपनी र अप्सन डी 150 रोपनी रहेको छ। फटाफट कमेन्ट गर्नुहोस् है। 350 निराजनजीले 15 जना है 350 भन्नुभएको छ, सविताजीले सी भन्नुभएको छ, रामसागरजीले सी, निराजन रावलजीले रोपनी भन्नुभएको छ। माथि 350 लेख्नु भएको छ, तल रोपनी लेख्नु भएको छ भनेको 350 रोपनी। अस्तानाजीले डी भन्नुभएको छ, मनिषाजीले ए भन्नुभएको छ, गौरव भट्टजीले ए भन्नुभएको छ, निस्तिका विष्टजीले पनि ए भन्नुभएको छ, त्यसै गरी कमला जोशीजीले ए भन्नुभएको छ है, प्रेमचन्द्र ठकुरजीले ए भन्नुभएको छ, यशोदा जोशीजीले पनि ए भन्नुभएको छ। धेरै साथीहरूको मेसेज आएको छ। यशोदा पाण्डेजीले ए भन्नुभएको छ, दिपरञ्जनजीले ए भन्नुभएको छ होइन, दिपाजीले सी भन्नुभएको छ है, मोतीमायाजीले ए भन्नुभएको छ, समीरजीले ए भन्नुभएको छ। धेरै साथीहरूले चाहिँ ए सी ए सी भन्नुभएको छ। तपाईँहरूले चाहिँ सबभन्दा पहिलो कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ हो, माथि तराई भनेको छ कि पहाड भनेको छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा ख्याल गर्नु पर्यो होइन। माथि चाहिँ के छ, तराई भनेको छ हो। तपाईँहरूले पहाडको एन्सर दिनुभएको छ धेरै साथीहरूले, माथि तराई भनेको छ, तल पहाडको एन्सर दिइराख्नु भएको छ होइन हो। त्यही भएर चाहिँ झुक्किए जस्तो लाग्यो मलाई होइन। तराई भनेपछि के हुन्छ, तराईमा त बिघा भन्ने बिघामा आएको छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो नि त होइन। तराईको हकमा तपाईँहरू झुक्किनुहुन्छ भनेर चाहिँ 3टा रोपनी एउटा बिघामा राखिदिएको हो है, ख्याल गर्नु होला। यति बेला चाहिँ सिए भन्नुभएको छ, यो पक्कै पनि यति बेला ए हो साथीहरू। तराई भन्यो भने त 25 बिघा होइन त, तपाईँहरू झुक्किया होइन त यति बेला हो नि। तराईमा 25 बिघा, पहाडमा पो हो त, हामीले पहाडमा पो रोपनीमा भन्छौँ त, पहाडमा हामीले 350 रोपनी भन्छौँ हो। यो भनेको त पहाडको, पहाडमा चाहिँ कति न्यूनतम कति चाहिन्छ साना किसानका लागि भन्यो भने चाहिँ पहाडमा 350 रोपनी चाहिन्छ। पहाडको लागि त ठिक छ तपाईँले लेखेको, तर क्वेसन त हेर्न पर्यो नि त, तराईमा भनेको छ माथि। त्यही भएर चाहिँ साथीहरू आजको क्वेसनमा झुक्किनु भएको छ है, माथि क्वेसन पढ्नु भएको छैन। इक्जाममा चाहिँ यस्तो नगर्नु होला, क्वेसन मजाले पढ्नु होला। तराई भनेको छ कि पहाड भनेको छ भन्ने कुरा मजाले पढेर, यो तराई भनेको छ, तराईमा 25 बिघा हो, पहाडमा कति हो, 350 रोपनी हो। र चिया क्षेत्र घोषणाको लागि कति क्षेत्रफल चाहिन्छ? ल आजको लास्ट प्रश्न, चिया क्षेत्र घोषणाको लागि चाहिँ कति क्षेत्रफल चाहिन्छ? चिया क्षेत्र घोषणाको लागि कति क्षेत्रफल चाहिन्छ? ल कमेन्ट गर्नुहोस्। चिया क्षेत्र घोषणाको लागि हो, राष्ट्रिय चिया नीति 2057 ले चाहिँ चिया क्षेत्र घोषणाको लागि कति क्षेत्रफल चाहिन्छ भनेर भनेको छ। निराजनजीले 3000 रोपनी भन्नुभएको छ। अरू साथीहरूले कति क्षेत्रफल चाहिन्छ चिया क्षेत्र घोषणाको लागि? यो क्षेत्र चाहिँ चिया क्षेत्र हो भनेर घोषणालाई चाहिँ न्यूनतम कति क्षेत्रफल चाहिन्छ? कमला जोशीजीले 3000 भन्नुभएको छ, 3000 रोपनी होला। प्रेमचन्द्र ठकुरीजीले पनि 3000 रोपनी भन्नुभएको छ। अरू साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई जे लाग्छ त्यही, मिस्टेक भयो केही हुँदैन क्या। दिपरञ्जनजीले 50 बिघा है। अरू साथीहरूको कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई जे ठिक लाग्छ त्यही गर्नुहोस् क्या। यति धेरै साथीहरू हुनुहुन्छ अहिले होइन, 100 जना जस्तो लाइभमै हुनुहुन्छ साथीहरू होइन। घट्ने बढ्ने क्रम चलिरहेछ, नेटमै समस्या होला सायद केही। ल घट्ने बढ्ने क्रम, निराजनजीले 25, 1 हेक्टरमा त होइन होला भन्नुभएको छ सविताजीले, 1 हेक्टर त होइन होला, त्यति कम त कहाँ हुनु। चिया क्षेत्र भने त अलिकति त्यति सजिलै हुँदैन होला। दिपाजीले 3000 रोपनी भन्नुभएको छ, आरआई ठकुरीजीले 3000, यशोदा पाण्डेजीले 3000, पर्वत शर्मा उपाध्यायले 3000 भन्नुभएको छ होइन। सन्तोष बोहराजीले 2500 रोपनी भन्नुभएको छ, यशोदा पाण्डेजीले 3000 भन्नुभएको छ। थाहा भएन भन्नुभएको छ सविताजीले। अब थाहा पाउनुहोस् कति हो भन्दाखेरि चाहिँ 3000 रोपनी हो है। 3000 रोपनी क्षेत्रफल भयो भने चाहिँ त्यसलाई हामी चिया क्षेत्र भनेर भन्न सक्छौँ भनेर चाहिँ त्यो राष्ट्रिय चिया नीति 2057 ले त्यो कुरा उल्लेख गरेको छ। हामी यो राष्ट्रिय चिया नीतिको बारेमा पनि पढ्न पर्ने हुन्छ है। राष्ट्रिय चिया नीतिको बारेमा पनि हामीले पढ्छौँ। त्यसबाटै झिकिएको, यो नोटबाटै झिकेको क्वेसन हुन्, सबै नोटहरूबाट झिकेको क्वेसन हुन्। सायद यो पुराना क्वेसनहरू आज एउटा पनि छैन, सबै नोटबाट झिकिएको क्वेसन हो। यो नोटमा हामीले सबै कुराहरू पढ्छौँ र अन्तिममा गएर यो हामीले यो यस्ता क्वेसनहरू पनि छलफल गर्छौँ, जसले गर्दा तपाईँहरूलाई यदि नोटबाट याद भयो नोटबाट, भएन भने चाहिँ क्वेसनबाट पनि याद हुन्छ। र यो पढिसकेपछि हामी सेकेन्ड पेपर चाहिँ यसको बारेमा यसरी छलफल गर्छौँ भनेर मैले तपाईँलाई हिजो पनि भनेको थिएँ। र अहिलेसम्म यसरी हेरिदिनु भयो सबैजनालाई विशेष विशेष धन्यवाद। जोडिनु होला, युट्युबतिर पनि जोडिनु होला। युट्युबको नाम पनि देख्नु भएको छ, एग्रिकल्चर अपडेट विथ गणेश खड्का भन्ने देख्नु भएको छ। कृषि लोकसेवा अपडेट है, आज एग्रिकल्चर भन्दा नि आज चाहिँ कृषि लोकसेवा अपडेट।